दर्शकवृन्द नमस्कार। यति बेला हामी तनहुँ जिल्लाको ब्यास नगरपालिका वार्ड नम्बर 13 मा छौँ। यहाँ केही दिन अघि मात्रै एउटा अनौठो लाग्दो दर्दनाक घटना घट्यो, जुन घटनामा 24 वर्षका पुनम परियार आफू पनि झुन्डिएर मरे र आफ्नै छोरी 3 वर्षकी पूजा परियारलाई झुन्डाएर मारे। श्रीमती भने हारगुहार गर्न गाउँ गइन्, त्यो भाग्न सफल भइन् र बाँचिन् भन्ने पनि खबर पाएका छौँ। यति बेला जो मृतक पुनम परियार हुनुहुन्थ्यो उहाँका नातेदार हाम्रो साथमा कुराकानीको लागि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। के भएको थियो घटना, घटनाको वास्तविक रूप के थियो त्यो तपाईँमा आज प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। अब भने उहाँलाई स्वागत गरौँ। दिदी, हजुरको नाम भन्ने सुरु उता छेउबाट।
मेरो अस्मिता परियार।
अस्मिता परियार। हजुरको?
मेरो शान्ता परियार।
दिदी त फुपू भइहाल्नुभयो होइन? तपाईँहरू चाहिँ को पर्नुहुन्छ नातामा?
हामी पनि फुपूहरू हो। दिदीको फुपूको छोरी म हो। भज्जै हो होइन, दाइको छोरा भज्जै हो, फुपू नै भन्छ।
अनि मर्ने बाबुको मामाको बुहारी फेरि ऊ बहिनी हो।
अँ अँ
हजुरहरूको घर चाहिँ कति नजिक छ जुन घरमा घटना घट्यो?
मामाको घर नजिक भन्नाले अहिले आउनुभयो नि त्यो बाटो मुनि हो।
अँ माथि उता।
यी नजिकै हो।
हजुर,
तपाईँहरूले कति बेला सुन्नुभयो यस्तो भएछ भनेर चाहिँ?
त्यो मन्जु त्यसरी दौड्दै माथि गई, म त मेरो बाबु भित्रै, म पनि भित्रै थिएँ। बाबुले मम्मी मम्मी शान्ता दिदीलाई त के भएछ हेर्नु त, वृद्धे रोहन भन्दै भन्यो। अनि पहिला नि उहाँ दिदी बिरामी हुनुभएको थियो कि म त उहाँलाई नि के भएछ र भनेर दौडिँदै आउँदाखेरि दिदी घरमा आएँ। दिदी घरमा आउँदाखेरि उहाँले बारीमा काम गरिरहनु भएको रहेछ। अनि मन्जु यता यता आफ्नो दिदी घरमा रोइराखेको थिइन् कि के भयो भनेको, तल त यस्तो गरेर झुन्डिन लाउनु भयो दिदी, जानु न जानु भनेर भनिन्। अनि दिदी यतापट्टि झर्नुभयो, हामी दिदी बहिनी चाहिँ यतापट्टि झर्दाखेरि दिदी चाहिँ अगाडि 2 मिनट अगाडि आउनुभएको थियो, हामी चाहिँ अलि पछाडि आएको। अनि आएर आउँदाखेरि ढोका लगाइराखेको, अनि माथिबाट चापीले चापीले भनेर भन्नुभयो दिदीले। अनि चापी लिएर चाहिँ अर्को सानो नानी लिएर खोलिन्, खोलेर
त्यही भदैनी हो चाबी खोलेको।
ऊ त नानी।
त्यो नानी कि अनि ढोका खोलेर हेर्दाखेरि त्यही बाहिरबाट ढोका खोलेर हेर्दाखेरि अब झुन्डिएको अवस्था थियो।
त्यो बाबु त्यो नानी म आयो कि पहिला।
अब के गर्ने, हामी त अब कहिले त्यस्तो नदेखेको, एकदम हक्कानी छुट्यो, हामी त रुनै ठिकै भयो एकछिन।
अनि
अनि एकछिनपछि मैले छाब्दी प्रहरी चौकी असै भन्नेको नम्बर राखेको थिएँ कि, म त आत्तिएर उहाँलाई नै फोन गरेँ। उहाँलाई फोन गरेको अनि उहाँ अन्तै बसाइ जानुभयो रहेछ, सरुवा हुनुभयो रहेछ। अनि यहाँ छाब्दी भन्ने त चिन्नुभयो नि सर, छाब्दी माथि रिपमा यस्तो यस्तो घटना भयो, के गर्ने होला सर भनेको। अनि 100मा फोन गर्नुहोस् भन्नुभयो उहाँले। अनि 100मा फोन गरेको, दमौली धेरै लाइन बिजी बिजी भयो, 2-3 3-4 मिनटसम्म लाइन बिजी भयो। अनि त्यसपछि पछि फोन लाग्यो, फोन लागेको अनि पोखरी भन्ज्याङ ब्यासतिर रिपटोलमा यस्तो यस्तो भयो सर, के गर्ने हो ल न सर भनेको। अनि सरले शीतला प्राविदेखि भित्रपट्टि हो सर भनेर मैले सबै ठेगानाहरू बताइदिएँ। अनि पछि सरहरू आउनुभयो, अनि छानबिनहरू उहाँहरू सरहरू
तपाईँ आउँदाखेरि चाहिँ कस्तो अवस्थामा देख्नु भएको थियो?
झुन्डिएको अवस्थामा हो,
कति टाढाबाट हेर्नुभयो, कति नजिकबाट हेर्नुभयो तपाईँहरूले?
त्यो ढोकैबाट हेरेको,
ए ढोकैबाट हेरेको।
के के देख्नुभयो ढोकाबाट हेर्दा?
ढोकाबाट हेरेको त्यो मृतकको बाउको चाहिँ यति खुट्टा देखेको, के अरे छोरीको चाहिँ त्यो खुट्टा मात्र देखेको,
त्यही। खुट्टा मात्रै चप्पलैसित देखिएको थियो।
चप्पलैसित
अनुहार देख्नु भएन?
अनुहार देखिएन,
अह, अनुहार देखिएन।
अनुहार पछाडि थिए।
जस तपाईँले देख्दाखेरि शरीरमा कुनै सास बाँकी रहेको थिएन,
अह, थिएन, सास थिएन।
थिएन थिएन,
पूर्ण रूपमा उहाँको प्राण गइसकेको थियो त्यति बेला है।
अँ, गइसकेको थियो।
प्राण गइसकेको थियो। हामी त अब के गर्ने, त्यस्तो अवस्था कहिले देखिएको थिएन, हाम्रो त होसै उड्यो, एकछिन रुनै ठिकै
कहिले देखिएको थिएन। अनि
लगभग कति बेलाको अन्तरमा चाहिँ तपाईँहरूले ढोका खोलेर हेर्नुभयो?
भयो।
घडी हेरिएन, घडी हेर्ने त मेसै भएन।
घडी हेरेर लगभग त्यतिखेर त्यो खबर सुन्दा चाहिँ 1:30 भएको थियो होला।
5-7 मिनट, 10-12 मिनट, 15-20 मिनट लगभग,
हामी वहाँबाट आउँदाखेरि 1:30 1:45 भएको थियो होला, यहाँ आउँदाखेरि 1:45 भएको थियो होला।
जस 15 मिनट जतिमा तपाईँले खोल्नु भएछ।
हजुर हजुर।
के कुरो थाहा पाउनुभयो त त्यस पछाडि? अब बुहारीसँग कुराकानी भए पछाडि के कारणले चाहिँ त्यस्तो भयो, कसरी चाहिँ त्यस्तो भयो?
खोइ अब।
त्यस्तो कारण केही पनि थाहा थिएन। अब पहिला पहिला त गाँजा त खानुहुन्छ भनेर भन्थिन् मन्जुले नै, खानुहुन्छ भन्थे, हामीले खाएको त देखिएन।
हजुर,
अनि त्यस्तो देखिएन केही पनि। अब एक हप्ता जति भएको थियो उहाँहरू तलै हुनुहुन्थ्यो कि, तलै हुनुहुन्थ्यो।
अँ, तलै बस्थ्यो कि तल्लो घरमा।
यहाँ सुन्ने कता गएछन् आजभोलि बोलेको नि सुनिन्न, कता गएछन् भनिन्थ्यो कि। अब आफ्नो आफ्नो सुर भनिन्थ्यो, कता गएछन् भनिन्थ्यो।
अनि
अनि अब यहाँ आएको हामीलाई पनि थाहै पनि थिएन, यहाँ आएर चाहिँ हामीलाई थाहै थिएन। अब पछि त्यस्तो भएपछि थाहा भयो एक्कासी।
दिदी दिदी भन्दा थाहा भएको।
नानीलाई देख्नु भएको थियो तपाईँले? मजाले देख्नु भएको थियो?
नानीलाई देखेको नि, नानीलाई देखेको
अँ, नानीलाई देखेको।
कस्तो छ नानी?
स्कुल जाने पुऱ्याएर आउँथे मम्मी, स्कुलमा पुऱ्याएर आउँथे, टुकुर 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 हिँड्थे।
त्यो त्यो शीतला प्रावि छ नि त्यहाँ सर, त्यहाँ अब 2-3 दिनसम्म उहाँ आफै लगेर पुऱ्याएर आउँथ्यौँ कि त्यो नानी चाहिँ एकदम त्यो 2.5 लगभग 2.5 वर्ष जति भएर त्यो नानी एकदम टाठी गिदाउने नाच्ने।
टाठी हो।
म सँगसँगै मैले हात समाएर 2 दिन 3 दिनसम्म त मैले हात समाएर लिएर आएको स्कुलबाट।
अब यस्तो सुन्दा पनि अब नपत्याउने खालको, आफ्नै बुवाले त्यो पनि सानो नानीलाई झुन्डाएर मार्नु भनेको अब त्यस पछाडिको कारण के होला? अब मानसिक रूपमै कमजोर भएको कारणले नै हुनसक्छ है। अब उहाँ होसमा हुनुहुन्न थियो होला होइन त?
खै त्यो त थाहा
खै त्यो त थाहा भएन सर।
अब त्यो होसमा थियो कि थिएन त बाबु, अब पहिला केही थिएन के अरे है।
भएन।
अब हाम्रो घरानी जाने बस्ने यताउता जाने बस्ने कुरोकानी गर्ने गर्थ्यो भने थाहा हुन्थ्यो होला। अब हामी हाम्रो सुरमा भइन्थ्यो, ऊ
आफ्नो आफ्नो
त्यो
उसैको सुरमा
सुरमा।
घटना घट्नुभन्दा अगाडि चाहिँ कति समय अगाडि तपाईँहरूको बोलचाल भएको थियो त्यो भाइसँग?
हुन्थ्यो। भाइसँग घटना घट्नुभन्दा अगाडि त 10-12 दिन अगाडि।
ए, त्यत्रो दिन अगाडि है, यस नजिकैमा कुराकानी भएर रहेछ तपाईँहरूको।
हजुर भएन। बोलेको त कति हो भनेपछि बाबु त्यही स्कुलबाट आइयो अनि मैले नानी बोलेको याद आयो। अनि मन्जु मन्जु आयो कि के हो बहिनी भने, अनि अँ दिदी आए त नि के हो, मान्छे भए जस्तो नभएर किन हुन्थ्यो, रमाइलो भयो भनेर अनि यही बहिनीसित सोधेँ मैले।
मैले त्यसो भनेको, मसित सोधिन्। अँ।
अनि सोद्धाखेरि अनि मन्जु मन्जु भनेर बोलाएँ, हजुर भनी। अनि कतिखेर आऊ नानी भनेको, भर्खर आयो दिदी भनी यतैबाट। अनि त्यहाँबाट बुढीले छोड्दा बित्तिकै ठुल दिदी ठुल दिदी भन है भने। अनि के गरी छेउ भन, बाबु पँधेरामा पानी लिन आएको, पानी रहन्छ भने। सोबिना रोशन क्यारे हन् भन, ए यहीँ छन् बसिएछन् भने। अनि त्यहाँ त त्यसको एकछिनपछि त अनि बुहारी रुँदै रुँदै गई।
त्यही दिन मात्रै आइपुग्नु भएको थियो यो घरमा?
त्यो दिन मात्रै आएको त नि, धेरै पनि भएको थिएन आएको।
अँ, त्यही दिन।
जस्तै कालले नै बोलाएर मात्रै आए जस्तै मात्रै भएछ।
आएको लगभग 1-1.5 घन्टा भएको थियो होला कि परेछ त्यस्तो।
त्यस्तै भयो त नि बाबु।
म
अब यसमा यस्तो
होइन।
हामी यहाँ आछन् भन्ने थाहा नि थिएन हामीलाई त।
हुँदाखेरि
यस मर्न मात्रै आए जस्तो मात्रै भयो यो घरमा त।
त्यस्तै त्यस्तै जस्तो भयो। आएर एक रात पनि नबिताइकन त्यस्तो भयो भनेपछि
अनि
बुहारीसँग कुराकानी भयो कि भएन? बिच बाटोमा झैझगडा भयो भएन?
त्यस्तो
त्यो त थाहा भएन।
अह त्यो त भनेन,
भनेको थियो नि त्यो मन्जुले। त्यो बाटोमा आउँदाखेरि सर्प देख्नुभयो अरे, सर्प देख्नुभयो अरे त्यो बाबुले। अनि अबि हेर्नु त सर्प भनेर भनिन् अरे बुहारीले। भन्दाखेरि अनि हँसुवाले यसरी क्वाप्प कोपिदिनु भयो अरे। अनि मन्जु मैले त यो सर्प मार्न पर्ने, म त मारिनँ नि त भनेर भन्नुभयो अरे।
सर्प भागै के हो।
अनि हुन्दिनु भयो छोडिदिनु भनेर अनि त्यसरी माथि आउनुभएको अरे।
भाग्यो।
माथि आएर अब त्यस्तो त्यस्तो भएछ। अब
पहिलेदेखि त्यस्तो सोच बनाएर आए जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यस्तो शङ्कै छैन।
शङ्खै छैन त्यस्तो त।
प्रहरी प्रशासन चाहिँ कति समय पश्चात आयो?
प्रहरी प्रशासन लगभग आधा घन्टा जति आउनुभयो। आधा घन्टापट्टि पछि मैले चाहिँ प्रहरी दमौलीमा नै हो मैले फोन गरेको त।
आधा घन्टा चाहिँ पछाडि आउनु
अनि सरले एउटा त्यो शीतला प्राविको हुनुहुन्छ कि उहाँले पनि थाहा पाएर तल छाप्दी फोन गरिदिनु भएको छ। अनि उहाँ चाहिँ अगाडि आउनुभएको थियो, दमौलीबाट चाहिँ अलि पछाडि आउनुभएको थियो।
चाहिँ लासहरू काट्दाखेरि तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? शरीर बाहिर निकाल्दाखेरि
हामी सबै थियौँ, सबै अब सबैले थाहा पाए, यता गुदीतिरको आए सबै, यता बेलभन्ज्याङतिरको छाब्दीतिरको सबै आउनुभएको थियो।
हामी सबै थियौँ।
शरीरमा चोटपटक देख्नुभयो कि भएन तपाईँहरूले? के कस्तो थाहा छ तपाईँलाई?
देखिएन।
चोटपटक केही पनि देखिएन,
कति समय अगाडि चाहिँ बुढाबुढीको झगडा परेको थियो, त्यो विषयमा केही कुरो हो तपाईँहरू?
त्यो झगडा भएको थाहा भएन,
त्यो त थाहा भएन।
थाहा भएन है।
थाहा भएन।
यो गाउँमा अब यस्तो किसिमको घटना अपराधहरू कतिको हुने गरेको छ?
त्यस्तो त थाहै भएन, पहिलोचोटि हो सर। हामीले त्यस्तो अवस्था देखियो, हामी त होसै भएन कि कहिलेकाहीँ देखिराखेको भए यसो अनुभव हुन्थ्यो होला।
अनि
हजुर,
पहिलोचोटि त्यस्तो देखेको हामी त होसै थिएन।
पहिलोचोटि देखेको आत्तिएर होसै थिएन।
हामी त 10-15 मिनट त रुनै ठिकै भएको।
कतिजना चाहिँ भेला हुनुभएको थियो? गाउँ त निकै पातलो छ है, गाउँ त निकै पातलो देखेँ।
बाहिरबाट हेरेको पनि रोएछौँ।
कति घर हुनुहुन्छ यो गाउँमा?
गाउँ अब 1 2 3 4 5 6, 6 घर यतापट्टि, उता चाहिँ एक घर हुनुहुन्छ। अब सबै दिउँसोको टाइममा हेर्नु, अब सबै गरिखाने मान्छे हो, सबै काममा जानुभएको थियो।
अनि आफ्नो आफ्नो धुनमा भइन्छ अब सबै।
अनि हामी चाहिँ छोरी मान्छे मात्रै यति यति, अनि हाम्रो सासू हुनुहुन्छ कि यति चारजना मात्रै थियौँ, चारजना मात्रै थियौँ। त्यस्तो हुँदाखेरि अब आफ्नो आफ्नो सुरमा थियौँ। त्यस्तो खबर थाहा पाएपछि आउँदाखेरि हामी जम्मा भएको नि उहाँ दिदी, म अनि हाम्रो सासू अनि दुईवटा नानी बाबु मात्रै हो, छोरी मान्छे मात्रै सबै।
जसको मृत्यु भयो उहाँले त्यो रक्सी सक्सी खाएर झैझगडा गर्ने काम गर्नुहुन्न थियो गाउँमा?
गर्नुहुन्थेन त्यस्तो त। गाँजा खानुहुन्छ चाहिँ मन्जुले चाहिँ उहाँको श्रीमतीले चाहिँ भन्थिन्, हामीले चाहिँ देखेको थिएन।
गाँजा खाने हिँड्ने हामीलाई लापरवाही भन्ने पनि अब त्यो नि गरेन के अरे, अब हामीलाई नगरेको कुरो।
हजुर,
अनि उसले चाहिँ भन्थे र हामी त्यसलाई सम्झाउँथ्यौँ।
कति समय अगाडिदेखि खानु भएको रहेछ, केही थाहा पाउनुभयो तपाईँहरूले?
त्यस्तो खाएको थाहा भएन।
थाहा भएन कहिलेदेखि खान्थ्यो के गर्थ्यो त्यो थाहा भएन।
जस खानु चाहिँ खान्थ्यो।
बुढीले चाहिँ भन्थे खानुहुन्थ्यो भन्थ्यो।
तपाईँहरूले सम्झाउँथ्यौ त भन्नुभयो होइन, सम्झाउने बेलामा चाहिँ के भन्नुहुन्थ्यो उहाँले? अब खाँदिनँ भन्ने यस्ता त्यस्तो के कुराहरू गर्नुहुन्थ्यो कि
त्यस्तो अब खाएकै देखेको भए सम्झाउनुहुन्थ्यो, हामीले खाएको देखिन्थेन।
अब
फुपूले सम्झाउँथे भन्ने कुराहरू गर्नुभयो?
बुहारीले यसो भन्छे तैँले खान्छस् रे नि भन्दा तिम्रो बुहारीले जे नि भन्छे भन्थ्यो, अरू जवाब फर्काउँथेन बाबु।
हुन्छ, थाहा भएसम्मको जानकारी दिनुभयो है। अब तपाईँहरू एक किसिमले शोकमै हुनुहुन्छ, यसरी हामी आएर अब तपाईँहरूलाई अनेक प्रश्न गरिरहँदाखेरि तपाईँहरूलाई अझै पीडा पनि थपिन्छ होला, त्यसको लागि हामी क्षमा याचना पनि चाहन्छौँ।
हजुर।
वास्तवमा घटना के कसरी घटेको तपाईँलाई के थाहा छ भन्ने नियतले मात्र हामी यहाँसम्म आइपुगेका हौँ है। यसलाई अन्यथा नलिनु होला। अब शोकमा हुनुहुन्छ, धैर्य धारण गर्नुहोला, नरुनु होला। फुपू रुइरहनु भएको थियो, अब यस्तै भयो है। ल हुन्छ, धन्यवाद छ है त कुराकानीको लागि।
हजुर।
हजुर।